मिठो छ कि। ल।
I love you.
Oh hello, के हो, के लिएर आयो तिमीले?
hello,
लकी
स्पेसल चिज लिएर आएको छु हजुरको लागि।
मेरो लागि?
अँ,
ओ my God, मेरो लागि धेरै माया गरिरहेको छौ। के छ हेरौँ न, फेरि मैले देखेपछि त खाना मन लागिहाल्छ।
गर्नु परिहाल्यो नि, खानैको लागि त लिएर आएको त। अनि
खै हेरौँ त के ल्याएछ ल।
मैले आफै बनाएर लिएर आएको नि फेरि।
ओ my God, तिम्रो हातले बनाएको आज
म त एकदम मिठो पकाउँछु,
हेरौँ न। ओ खोइ खोइ त।
मैले आफै बनाएको होइन, मैले अहिलेसम्म नि कसैलाई पनि बनाएर खुवाएको थिएन यसरी होइन, आफै नै बनाएको।
अँ
म एकदम मिठो बनाउँछु कि फेरि बनाउन नि।
ल ठिक छ, हेर्नु कस्तो चाहिँ मिठो के चाहिँ ल्याएछ हेरौँ न, आज टेस्ट हान्छु मैले तिमीले बनाएको।
यता आउनु न है, यहीँ बसेर खुवाउँछु क्या।
त्यहाँ कहाँ बस्ने कुर्सी त छैन, त्यता बस, यतै बसौँ न। यता कसरी बस्ने त्यहाँ
यतै बस्नु न, अटिहाल्छ नि।
अट्छ र? ल पहिला म त कुर्सी यता ल्याउँछु ल, यहाँ राम्रोसँग बसेर खाउँ नि त।
ए हुन्छ हुन्छ।
अब तिमीले बनाएर ल्याएको चिज हो नि त यार। आज खत्रै मिठो खाइरहेको छ यार, मौसम पनि चिसो छ है। ल हेर्दा त के साह्रै दामी छ त, रातो रातो हो त यार। के चाहिँ बनायो तिमीले यार?
कस्तो मिठो छ कि यो चाहिँ।
ओ my गड, लाम्चो
म फेरि एकदम मिठो पकाउँछु कि साँच्चै भनेको, जे कुरा पनि नि मैले यतिकै चलाएँ भने पनि मिठो हुन्छ
चल झूठा।
कि, एकदमै मिठो पकाउँछु होइन। लगभग मेरो अफिसदेखि लिएर साथीभाइहरू यताउता सबैजनालाई एकचोटि खुवाएको होइन, उनीहरू त पल्किसकेको छ कि, लगभग हप्तै पछि मेरो घर आउँछ कि खानालाई।
मा कसम यार, खत्रै भन्यो त्यो साँच्ची। हेरौँ नि त कतिको, अब मलाई कतिको पल्काउँछ थाहा भइहाल्छ नि मैले।
होइन साँच्चै नै एकदमै मिठो पकाउँछु कि, सबैजना उ गरेर हुन्छन् कि होइन, तारिफ गरेर हुन्छन् कि, स्पाइसी मिठो हुन्छ नि त।
ल
लौ लौ, के भयो के भयो?
लास्टै पिरो यार,
अनि पिरो भनेर थुक्दिने हो त, अनि यति मेहनतले बनाएर लिएर आएको।
होइन क्या घाँटीमै समात्यो नि त यार, लास्टै क्या टु मच।
अनि मलाई थाहा थिएन नि त हजुर स्पाइसी खाइसिन्न भनेर।
खाना त खान्छु क्या, पानी ल्याउ पुच्छौ।
पानी ल्याइदिनु न।
कसम यस्तो त यस्तो पिरो त मुटु फुटेर मान्छे मरिहाल्छ नि यार।
अनि मलाई थाहा थिएन नि त।
तिमीले जानी जानी बनाएर जस्तो यस्तो पिरो त यार।
होइन म खाएर हेर्छु ल, यस्तो हो कि स्पाइसी मिठो हुन्छ भनेर दिन्न, मलाई थाहा नै थिएन नि त हजुरले स्पाइसी खाइसिन्न भनेर।
छ्या, यस्तो तिमीले कसरी खाएको यस्तो पिरो खाँदा मान्छे तिमीले त यार यस्तो त यो त यार मलाई खुवाउन भन्दा नि मार्नलाई जस्तो मैले फिल गरेँ यार। त यार मलाई खुवाउन भन्दा नि मार्नलाई जस्तो मैले फिल गरेँ यार साँच्ची भने।
केही छैन त स्पाइसी त, अलिअलि त छ नि, मैले खाएँ त।
कहाँ अलिअलि यार यस्तो घाँटी समातिरहेको छ, 100मा 100% पिरो छ।
कस्तो राम्रो सिन है, हेर त।
तिमीलाई राम्रो लाग्छ भनेर त यहाँ ल्याएको नि मैले।
अँ भने यहाँ त पुरै काठमाडौँ देखिने रहेछ भने।
कति दामी भ्यू है। अनि तिमी आँखा बन्द गर न एकताल, एउटा सरप्राइज छ तिमीलाई।
किन किन बन्द गर्ने?
बन्द गर न,
ल,
खोल त। I love you, I love you.
के हो के यस्तो भने?
माया हो नि, के हुन्छ?
अनि के एकचोटि भेट्ने बित्तिकै माया हुन्छ?
अनि कतिचोटि भेट्नुपर्छ त
अनि माया गर्नलाई त अलिकति टाइम चाहिन्छ नि त।
म टाइम?
भेट्यो अनि देख्यो, फुल दियो, त्यसैलाई भनिन्छ माया।
अनि यहाँभन्दा कति धेरै टाइम लिनु त? धेरै टाइम लिइसकेँ कि, यो टाइम लिँदा लिँदा म थाकिसकेँ।
तिमीले अरू केटी जस्तै सोचेको होला होइन?
होइन, मैले अरू होइन, पैसा भन्नेलाई अरू केटीसँग दाँच्छु त म त मिल्दै मिल्दैन नि।
अरूसँग दाजिनी नदाजिनीको कुरा मलाई थाहा भएन हेर होइन, तर अरू जस्तो यो फुल दिएर यस्तो यस्तो गरेर चाहिँ म पट्टिदिनँ है। पैसा घिमिरेलाई तिमीले यसरी पट्याउन चाहिँ सक्दैनौ।
अनि तिमीलाई
मलाई चाहिँ अलिकति टाइम चाहिन्छ क्या बुझ्नको लागि।
चाहिँ मैले के दिनु पर्यो त?
एउटा फुल दिएर म पट्टिन्छु, यही हो त तिमीले इम्प्रेस पारेको मलाई?
अनि तिमीलाई के दिउँ तिमीलाई पट्याउनु भन न त, के ज्यान दिउँ?
त्यो त तिमीले को सोच्ने हो त, मलाई यो दे भन्न मैले भन्ने होइन नि त।
पैसालाई त सबै कुरा भरिपूर्ण छ।
बरु यो फुल लिएर गएर आफ्नो आमालाई दिएको भए कति खुसी हुनुहुन्थ्यो होला।
अरू
आज एउटा केटीलाई दिएको छ, भोलि अर्कोलाई दिएको छ, हिजो अर्कैलाई दिएको थियो।
यो
तिमी कतिलाई दिँदै हिँड्छौ भने तिम्रो कामै यही हो, धन्दा गर्छौ यस्तो।
तिमी र म डेटमा आएको छौँ, आमाको कुरा चाहिँ यहाँबाट कहाँ आयो यार? के भन्छौ तिमी यार?
कस्तो डेट डेट भन्छ यसलाई?
अनि के भन्छौ त तिमी?
तिमीले बोलायौ त्यही भएर आएको म। मलाई यो डेट सेट भन्ने कुरा थाहा छैन। हेर, डेट कस्तोलाई भनिन्छ? कपाल जो तिमी र म बोयफ्रेन्ड भए र गर्लफ्रेन्ड भइसकेको हुन्छौँ त्यो टाइम पछिलाई चाहिँ डेट भन्छ नि त होइन?
यस्तो सुन न, यस्तो के पैसा हेर, यो ब्लाइन्ड डेटमा चाहिँ तिमीलाई पनि कसैले मन पराएको छैन होइन, मलाई नि कसैले मन पराएको छैन कि तिमी र म चाहिँ एकदम दुवैजना चाहिँ
मन पराउन त लेभल मिल्नु पर्यो नि त पैसा घिमिरेसँग अरूको। म कहाँ अरू कहाँ भने त्यस्तो झारे झुरे त्यो झारपात केटाहरूले मलाई मन नपराएर मलाई फरक पर्दैन के।
पहिला ए सुन न यार, यो घमण्ड नदेखाऊ होइन,
कस्तो घमण्ड भएको कुरा गर्दा तिमीलाई थाहा छैन, हेरेको छैन कस्तो कस्तो केटाहरू छन् भनेर।
मैले हेरेको छैन, देखाएको छैन।
त्यस्ता तोरीहरू मलाई मिल्नुभन्दा नमिलेकै बेटर के। म एकदम चुज गरेर मात्र केटा छान्छु के, केटै नपाएर आएको हो र।
माया मेरो कुरा पनि सुन न यो, ए भगवान् ल भयो, सुन मेरो कुरा नि सुन। मायामा चाहिँ तिमी र म दुवैजना अभागी रहेछौँ कि, बुझ्यौ नि? तिमीलाई नि कसैले मन नपराउने, मलाई नि कसैले मन नपराउने, त्यही भएर तिमी र म चाहिँ अगाडि बढौँ दुवैजना मिलेर होइन।
होइन, मेरो लागि सबैजनाले मरिमेटेको छन् के, मैले नदिएको हो नि त बाल, कस्तो मन नपराउने भनेको।
त्यही त म पनि तिम्रो लागि मरिमेट्छु होइन, तिमी जे भन्छौ मान्छु होइन, तिम्रो पछि पछि लाग्न चाहन्छु कि म तिम्रो चाहिँ एउटा सहारा बन्न चाहन्छु कि, हातमा हात साथमा साथ राखेर तिमीसँग अगाडि बढ्न चाहन्छु कि म चाहिँ।
होइन होइन, हेर हेर गोरु, यो तरिकाले चाहिँ म पट्टिन्न र मेरो तिमी लेभलको पनि छैनौ। पहिला आफ्नो लेभल बनाएर आउने।
लेभल भन्छ यार,
के हो लुगा, के तरिकाको हो लुगा लगाए भने डेटमा आउँदाखेरि कुर्ता लाएर आउँछन्, सुट लाएर आउँछन्।
लेभल कस्तो
यो त पूजा गर्ने टाइममा लगाउने ड्रेस हो भने।
म गुरु हो नि त, म जस्तो पाएँ त्यस्तो लाउँदिनँ।
अँ थाहा पायो, हेरेर थाहा पाएँ तलदेखि माथिसम्म।
तिमी खालि यो कपडामा कति जज गर्छौ यार, मनमा जज गर न, मायामा जज गर।
मलाई चाहिँ के मन के छ के सबैजनालाई फुल दिँदै हिँड्ने त्यही हो तिम्रो मन?
मैले सबैजनालाई दिएको छैन, तिमीलाई दिएको छु, पैसालाई दिएको छु।
किन? मैले देखेको छु, मेरो आँखाले दुनियाँले देखेको छन्। कस्तो तेट भनेको?
यस्तो मिठो गरेर ल्याइरहेको छु।
भन
लौ
लास्टै यार, यस्तो पिरो खुवायो भने त कसम होइन मेरो त आँखै पुरै।
पिरो नै छैन के एन्सी,
म खान्न यार, अर्को दिन धेरै पिरो म नखाने।
मैले यो तपाईँको लागि भनेर बनाएर लिएर आएको।
कसरी खान्छ यस्तो पिरो यार? अनि तिमीले अनि झन् मैले त मिठो बनाएर ल्यायो होला।
के पिरो छ?
आहा माया गर्छु नि झन् तिम्रो हातको खाना पाएँ म चाहिँ कस्तो मक्क परेर खाएको।
तपाईँले मलाई माया गर्छु भने होइन,
अहिले नि पिरो भइरहेको, यो झन् पिरो होला,
पिरो छैन के?
यो नि पिरो छ भने चाहिँ म कसम तिमीलाई फेरि गाली गर्छु है।
तपाईँले मलाई माया गर्छु न हो, अनि मेरो मायाको लागि मैले बनाएर ल्याएको खाइसिन्न।
गर्छु। ल खाउँ त, यो खाउँछु ल।
पिरो नै छैन कि? यत्तिको स्पाइसी त खानुपर्छ नि, यस्तो मिठो छ, कस्तो मिठो के। नो पिरो नै छैन कि एन्सी, के किन गरिरा?
तिमी यार यस्तो चिज छ बरु यार सिधै भन, मैले पिरो बनाएर ल्याएको छु, मैले खोर्सानीकै तरकारी पकाएर ल्याएर भन बरु म बुझ्छु क्या, बुझ्यौ?
सरी,
यो त लास्टै भयो नि यार, जानी जानी पिरो खुवाउँछौ।
अनि मैले भने होइन त स्पाइसी छ भनेर, मैले खाइरहेको छु त, मलाई के भएको छ?
नाकबाट सिएन यार,
पिरो छैन कि, मैले खाइरहेको छु त, लिसो पानी खाइछु।
आँसु निकाल्यौ कि तिमीले यार, यस्तो नगर न, आँसु निकाल्यौ नि यार, यस्तो नगर नि यार। त्यो सबै पिरो छ, खोर्सानीको भुटेर ल्याएको छौ तिमीले यार।
खुर्सानी अलिअलि त राख्नु पर्यो नि, पिरो नै नहालिकन खाने।
माया छ भन्दैमा यार पिरो खाएर अति नगर न यार तिम्रो।
मैले खाइरहेको छु त,
म यो खान्न ल,
यत्रो मैले खाइरहेको छु त, मलाई के भएको छ?
म ठिक्क पिरो खान्छु कि यो त अति नै बढीमा त यस्तो पिरो खाँदैमा माया नहुने भन्ने हुँदैन, पिरो खुवाउँदैमा नि माया हुने होइन, बुझ्यौ?
पिरो होइन कि मैले खाएँ, मलाई के भयो?
तिम्रो पिरो खाने बानी ल, म अब धेरै पिरो खान्न। मलाई
म नि खाँदिनँ धेरै पिरो, तर कुनै कुनै त डिसहरू पिरो अलि पिरो हालेर पनि खानुपर्छ के।
हेर न जिब्रै रातो हुन्छ।
खाँदिनँ भने पनि खाना त खान्छ नि, फेरि माया त गर्दो रहेछ। पिरो छैन है, ना नो नो नाटक होइन है।
यो चाहिँ हल्का यसमा हल्का रहन्छ, अर्को नि देऊ त, यसमा रहन्छ।
ओके।
अघि त खोर्सानी ठुलो चाहिँ ल्याउ न, ठुलो।
पिरो छैन है, सबै खाइसक्यो। त्यो चाहिँ नाटक गर्नुपर्ने। कहिले कसैले ल्याएर यसरी पकाएर खाना दिएको थियो, त्यो पनि आफ्नै हातले खुवाइदिएको थियो। फेरि
आज आउने एउटालाई फुल दिने, भोलि आउने अर्कोलाई फुल दिने, मन पराउँछु माया गर्छु भन्दै हिँड्ने, के हो के यस्तो?
तिमीले त तिमी कस्तो हुन्छ त माया?
यस्तो पनि माया हुन्छ र? यो त माया होइन नि।
मलाई त माया गर्ने यही मात्र छ आइडिया, अरू केही पनि थाहा छैन।
माया भनेको त एकजनालाई माया गरेपछि अर्कोलाई मान्छेले हेर्दैनन् क्या। माया गर्थ्यौ भने अरूलाई हेर्दैनथ्यौ के?
अनि मैले कसलाई हेरेको छु त? तिम्रो नजरमा माया भनेको गालामा माया गर्ने बित्तिकै माया हो र?
त्यसलाई माया भनिन्छ र?
अनि के हो त माया भनेको मलाई भनिदेऊ न त,
तिमीसँग कुरा गरेै नसकिने रहेछ भने तिमी बुझ्दै बुझ्दैन, अनपढ के, एकदम गवार खालको कुरा नगर न।
मलाई बुझाइ। ए भगवान्, लु भनिदेऊ न त माया भनेको के हो, ल मलाई बुझाइदेऊ ल।
अनि के हो यस्तो आउने एउटा फुल दिएको छ मलाई माया गर्छु रे भने, ओ बाबा छे।
अब के दिउँ त तिमीलाई? यस्तो ठाउँमा फुल नदिएर के घरै बनाइदिउँ त तिम्रो लागि?
बनाउ न त, क्षमता छ, औकात छ, अनि छ, अनि घरै बनाइदेऊ न, ल बनाउ त, ल ल ल बनाउ त,
जाऊँ न त हिँड घर बनाइदिउँ। औकातको कुरा मसँग नगर है फेरि, यो क्षमता औकात। तिम्रो सोच कस्तो छ यार? ल हिँड, किनिदिन्छु तिम्रो लागि। कतिवटा घर किन्नुपर्छ?
ल अहिले किनेर देखाउ न।
हिँड न त।
किन तिमीसँग क्षमता छ भने फोनबाट किन्न मिल्छ,
क्षमताको कुरा नगर के, क्षमताको कुरा नगर।
किन नगर्ने?
तिमीलाई त एउटा मायाको कुरा गर्न आएको छु यार म।
हो मायाकै कुरा, मायाको कुरा गर्दा
पैसा, धन सम्पत्ति, कपडा, तिमी कति यसमा झुन्डिरहेको छौ के सधैँ पनि।
हो मलाई माया गर्ने मान्छेको सबै थोक राम्रो हुनुपर्छ, बुझ्यौ?
हट, राम्रो छ नि यो ठाउँमा।
मलाई माया पनि चाहिन्छ तर हेर्नलाई पनि स्मार्ट राम्रो हुनु पर्यो नि। माया गर्छु भन्दैमा त्यो झारे झुरे झारपात जस्तोलाई पनि माया गरेर हिँड्ने हो र? होइन नि त।
यस्तो घमण्ड देखायो भने लाइफमा माया पाउँदैनौ तिमीले, लाइफमा कहिले कसैले माया गर्दैन तिमीलाई।
तिमीहरू जस्तो झारे झुरेको मलाई नभए पनि हुन्छ के, तर मलाई माया गर्ने मान्छेले माया गर्छ, बुझ्यौ?
हेर होइन, तिमीले म जस्तो केटा त लाइफमा कहिले पाउँदैनौ क्या, यो कुरा सोचेर राख, बुझ्यौ नि। यो ड्रेसअप सुन सुन सुन, यो ड्रेसअपमा, यो थोपडामा, यो कपालमा नजाऊ के, मनमा जाने गर।
त ठिकै भन्यौ जोकर। होइन
सधैँ लाइफमा सधैँ राम्रो केटा पाउँछौ, म होइन अरू पनि राम्रो पाउँछौ कि तिमीले।
होइन, यस्तो हो, राम्रो केटा भन्दा पनि मलाई चाहिँ मन मिल्ने खालको, मेरो लेभलको मिल्ने खालको, मेरो मायालाई बुझ्ने खालको, मलाई कदर गर्ने खालको, मेरो हर कुरामा सपोर्ट गर्ने खालको, मलाई त्यो टाइपको केटा चाहिएको हो नि त।
म पनि त्यही त भनिरहेको छु नि, तिमीलाई साथ दिन्छु, तिम्रो कदर गर्छु, तिमीलाई माया गर्छु, हरेक दुःख सुखमा साथ दिन्छु होइन।
तर अनि होइन,
त्यहाँभन्दा तिमीलाई के गर्नु पर्यो एउटा?
कतिजनालाई भन्दै हिँड्छौ यस्तो?
ए कसलाई भनेको सुनेर मैले कसलाई भने? मैले स्वयं तिमीलाई भनिरहेको छु।
कतिजनाले छोडेपछि मसँग आयो क्या तिमी? कतिजनाले छोडेपछि भन त?
हेर मेरो पछि
तिमीले माया गर्थ्यौ भने पहिला नै मसँग आउँथ्यौ के, बुझ्यौ?
सुन न, एउटा सुन न, मेरो पछि धेरै लागेका छन् होइन, म पनि धेरैको पछि लागेको छु होइन, तिम्रो पछि पनि लागेका होलान् होइन। अब म जसको पछि लागेँ उसले मलाई माया गर्दैन, मेरो पछि जो लाग्छ उसलाई म माया गर्दिनँ।
हो के हो? त्यसरी पछि लागेर तिमीलाई लात हानेपछि तिमीसँग कोही नभएपछि अनि मसँग आयो होइन?
एउटा कुरो थाहा छ तिमीलाई?
यो पनि माया हो त?
सुन न, एउटा
मायाको कुरा गर भन्छौ, यो माया हो त? अनि
माया भनेको यही त हो नि।
तिमी दुनियाँ केटीले छोडेपछि, तिमी थर्ड क्लास भएपछि अनि मसँग आउने?
थर्ड क्लासको कुरा नगर कि, तिमीलाई जसले माया गर्छ नि त्यो मान्छेको कदर गर्न सिक क्या, बुझ्यौ नि?
के गर्यौ माया?
के
कस्तो माया गर्यौ तिमीले? खै माया गरेको? अर्को अर्को केटीहरूसँग 10वटा नाटकबाजी गर्दै हिँड्ने मार्केटमा, अनि मसँग यहाँ एउटा यो फुल लिएर तैँले मलाई माया गर्छु भन्ने।
तिमीले सुन सुन एकछिन मेरो
अनि यसलाई त अझै रिस मरेन, मलाई अझै रिस मरेन कि। यही हो, देख।
Hello baby,
hello, के हो यस्तो पोकामा?
ड्राई क्लिन गर्न हिँडेको अनि तिमीले बोलायो अनि यतै आइदिएँ सिधै।
अनि पोकै बोकेर आएको त? कति पोका बोक्छौ तिमी?
तिमीले लगाइदिएको नेल पलिस हेर न कस्तो राम्रो, आजसम्म पनि टिकिरहेछ।
अनि अनि अनि
मैले फेरि कपडा धोयो भने फेरि अनि नेल पलिस जान्छ।
फेरि फेरि लगाइदिन्छु नि। यो देखेर तिमी मलाई याद गर्छौ नि त राति राति है।
नाइ क्या नाइ, यो नै एकदम क्युट छ के, साँच्चै हो। फर्स्ट टाइम तिमीले मेरो हातमा नेल पलिस लगाइदिएको, कस्तो राम्रो छ है।
अँ अँ
त्यही भएर के कपडा धोयो भने सबै जान्छ नि त, अनि त्यही भएर ड्राई क्लिन गर्न हिँडेको।
यो एउटा यो औँलाको
अनि बेलुका हुन पनि लागिसक्यो, यत्रो टाइम भइसक्यो, बरु तिमीले घर लगेर मेरो कपडा धोइदेऊ न है।
घर लगेर कपडा धुइदियो? कहाँ घर लगेर?
हेर न यहाँ, हेर न यहाँ कस्तो फोहोर भएको छ।
अनि यो ड्राई क्लिनमा जानु के अरे दिन लाग्यो भने होइन?
अनि बेलुका भइसक्यो अनि बन्द भइसक्यो हुन्छ नि त, अनि तिमीले लगेर धोइदेऊ न यार, त्यति गर्न सक्दैनौ मेरो मायाको लागि?
होइन नि, त्यस्तो होइन। होइन, मसँग कन्ट्याक्ट छ, सुन न,
पानी नि परिरहेको छ यत्रो, हेर न। अनि यस्तो बेलामा यस्तो पानीमा आइरहेको छु यहाँ, अनि फेरि पानीमा भिज्दै जानु।
सुन न, मैले पनि लुगा दिने ठाउँमा कन्ट्याक्ट छ, फोन गरेर बोलाइदिन्छु होइन, अनि पठाइदिनु। अनि के भयो त?
नो।
के मैले धोइदिनु पर्ने? अँ किन तिमीलाई यो मैले धुनुपर्ने चाहिँ किन तिमीलाई यो इच्छा चाहिँ किन जागेको मनमा भन त?
अँ के मेरो पहिल्यैदेखिको थियो क्या एउटा कि मेरो हस्बेन्डले मेरो कपडा धोइदियोस् आरामले सफा गरेर।
के थियो? अँ
त्यो क्वालिटी पनि त हुनु पऱ्यो नि त यार, के गरेर म बिरामी होला रे, नसकौँला रे मैले केही काम गर्नलाई, अनि त्यति बेला अब लाइन नहोला रे केही, त्यस्तो बेलामा अनि तिमीले त कपडा त धोइदिनु पऱ्यो नि त।
ए ठिक छ, तिमी बिरामी छौ अहिले?
अहिले त छैन, अहिले त कसरी धुनु, तिमीले यस्तो मायाले लगाइदिएको नेल पलिस छ, अनि त्यसपछि यस्तो पानी परिरहेछ ड्राई क्लिनमा जान पनि।
ए ठिक छ ठिक छ, केही छैन, त्यो टेन्सन नल्याऊ होइन। ए
सो
मैले चाहिँ के गर्नु पऱ्यो कि तिम्रो माया पाउने यार, म भन न।
अरे तिमीलाई थाहा छ त म कस्तो खालको केटी हो, मलाई कस्तो माया चाहिएर म यहाँ आएको भनेर। अनि तिमी यस्तो तरिकाले यहाँ बोलाउने, एउटा फुल दिने, तिमी मभन्दा बाहेक म छैन यहाँ काठमाडौँमा भनेर चाहिँ अरू अरूसँग बस्ने, अरू अरूसँग डेटमा केटी खोज्दै हिँड्ने। तिमी त्यस्तो गरेर अनि मलाई यहाँ फुल दिन के सुहाउँछ होला त? तिमी आफै एकदम राम्रोसँगले सोच त।
म चाहिँ यो मायामा एकदम अभागी रहेछु कि पैसा यार।
कितनी सैड है यार इसकी जिंदगी।
जसलाई माया गर्छु नि म, त्यसले मलाई मायै गर्दैन कि यार। अब जसलाई म माया गर्दिनँ उसले मलाई माया गरिरहेछ क्या। यो मेरो मलाई चाहिँ यो माया गर्ने मुटु नै छैन कि क्या यो भित्र क्या मेरो। कहिलेकाहीँ त यो चिरा पारेर हेरौँ कि जस्तो पनि लाग्छ यार। जसलाई माया गर्छु उसले मलाई मायै गर्दैन, मेरो मायै बुझ्दैन, मेरो फिलिङ्स नै बुझ्दैन।
होइन, फिलिङ्स बुझ्नको लागि त तिमी पनि त कसलाई माया गरेको छौ त्यही अनुसारको हुन सक्नु पर्यो नि त।
अब म माया गर्छु भनेर यो पुरै चिरेर त देखाउन सक्दिनँ नि त म तिमीलाई माया गर्छु भनेर त होइन।
होइन, कति कुराहरू व्यवहारले, बोल्ने तरिकाले थाहा हुन्छ के।
कस्तो व्यवहार देखाउँ त मैले तिमीलाई? अब तिमीलाई माया गर्छु भनेर के चाहिँ कस्तो व्यवहार देखाउँ कि तिमीलाई म धनी धन सम्पत्ति नै सम्पत्ति घरै घर दिएर मात्र माया हुन्छ र?
होइन, सम्पत्ति चाहिँदैन, सम्पत्ति मसँगै भएको केटी हो, मलाई चाहिएको भनेको माया हो। त्यही माया पनि तिमीले मेरो कुरा सुन न,
मैले यहाँभन्दा माया दिलाउन सक्दिनँ के, म त गलिसकेँ यार। माको छ मलाई त भगवान्ले नि त माया कहिले नगर, त धोकै धोका खा भनेर भन्नुभएको छ कि जस्तो फिल हुन्छ कि कहिलेकाहीँ त। साला छ्या,
आफ्नो लेभलको हेर्न पर्यो नि, अनिको धोका पाइँदैन त।
लेभलको कुरा नगरे के, मायामा कहिले लेभल धन सम्पत्ति देश केही नै हुन्न, बुझ्यौ नि? एउटा मन हेरिन्छ, व्यवहार हेरिन्छ।
सबै के मन छ तिमीसँग, कस्तो खालको के तिमी अरूसँग डेट बस्दै हिँड्ने अनि के मन हुन्छ, मायाको लागि मन मात्र हुन्छ भनेर मसँग आउने?
के अब देखाउँ त कि कस्तो के गरेर देखाउँ तिमीलाई? म त यार पागलै भइसकेँ कहिले, म त कुन दिन के हुन्छ नि थाहा छैन कि, म त एकदम पागलै भइसकेँ कि मेरो।
पागल हुनुपर्छ, पैसा घिमिरेको लागि धेरैजना पागल छन्, यो कुरा थाहा छ मलाई। कसैले मलाई माया गर्छु भनेर बोले भन्दैमा म त्यो साँच्चीकै बिलिभ गर्ने, त्यो केटाको पछि पछि लाग्ने, त्यो केटासँग जतिखेर पनि फोनमा झुन्डेर बस्ने, डेटिङ जाउँ भन्ने, घुम्न जाउँ भन्ने, म त्यो टाइपको केटी चाहिँ म पर्दिनँ। म धेरै सोचेर बुझेर मात्र म एक्सेप्ट गर्छु के।
तिमीलाई होइन अरू सबैले नराम्रो भन्दा पनि पैसाको मन राम्रो छ है भनेर मैले एउटा आश गरेर आएको थिएँ कि पैसा
होइन, जो हिरालाई हिरालै चिन्छ के, होइन, यो पनि तिमीलाई थाहा छ नि त।
त्यही हिरालाई हिराले चिन्छ भनेर मैले तिम्रो मन एकदम बुझेर जसले नराम्रो भने पनि पैसाको मन चाहिँ एकदम राम्रो छ, पैसा राम्रो मान्छे हो, मेरो माया चाहिँ एक्सेप्ट गर्छ भनेर मैले यत्रो दुःख गरेर तिमीलाई यस्तो राम्रो तिमीलाई भ्यूहरू मनपर्छ भनेर यति दुःखले ल्याएको थिएँ कि यार, यति धेरै निराश पार्छु भन्ने थाहा थिएन कि मलाई।
होइन, तिमीले मलाई यहाँ बोलायो, एउटा फुल देऊ, तिमीले मलाई प्रपोज गर्ने बित्तिकै मलाई एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ काहीँ पनि छैन हेर, होइन। त्यसको लागि चाहिँ मलाई पनि चित्त बुझ्नुपर्छ। तिमी मलाई अहिलेसम्म तिमी चित्त बुझेको छ पनि छैन पनि के, 50-50 भइरहेछ नि त। मैले तिमीलाई डिसिजन दिएको छैन नि त। म तिमीलाई माया गर्छु भनेर मैले तिमीलाई कहिले भनेको छ? भनेको छैन नि त। तिमी एकहोरो पागल भएर हिँड्छौ पैसा घिमिरेको लागि त पैसा घिमिरेले के गर्न सक्छ? केही गर्न सक्दिनँ।
म त मायामा पागल होइन बौलाउनै लागिसक्यो क्या यार। अलिकति कसैले मलाई चाहिँ म मायामा तडपिरहेको छु क्या, कसैले चाहिँ मलाई माया गरिदियोस्, मैले कसैको चाहिँ माया पाऊँ भनेर के। म
माया पाउनुको लागि त्यही अनुसारको लेभलमा बस्नुपर्छ हेर, होइन।
सब लेभलको कुरा होइन, सबै स्वार्थी रहेछन् क्या यो।
यता पनि ठिक्क उता पनि ठिक्क।
मैले
तिमीले त कसम यो त मार्नलाई यस्तो गरेको क्या मलाई।
मैले नै बनाएर लिएर आएको हो के, मैले मेरो घरको टिफिनमा हालेर लिएर आएको,
यो यस्तो पनि यार एउटा हुन्छ यार, पिरो छैन भनेर यहाँ तिनवटा खाइसक्यो यस्तो।
मैले खाइनँ हेन्सी।
यसले थाहा छ तिमीलाई घाँटीमा कति असर गर्छ भन्ने कुराहरू, पेटमा पिरोले। कसम यार यो त लास्टै भयो क्या यस्तो पिरो।
मैले अझ त्यो रातो खुर्सानीको पिरोले असर गर्छ भनेर हरियो खुर्सानी पिसेर हालेको हो कि, हरियो खुर्सानी र नुन पिसेर हालेको।
तिमीले यस्तो पिरो खायो भने त कसम होइन, त्यो गर्ने बेलामा म त पुरै पोलेर मर्छु होला यार।
खानु न कस्तो मिठो छ हजुर।
खाना मलाई आफ्नो अङ्ग सब सेभ गर्नु, अङ्ग बचाउनु छ होइन। म यो होइन यार, यो त अति अति भयो नि त।
तपाईँ मलाई माया गर्छिन्न? माया गर्छु भनेर भन होइन।
अस्ति त मेरो मायाको लागि त म मर्छु भनेर चक्कु घाँटीमा राख्ने मान्छेले जाबो थोरै पिरो खान नसक्ने।
मलाई भरे अब म टोइलेट कसरी जाने पोल्छ लाटै, तिम्रो लगाएर के गर्ने म यो नखाने साँच्ची।
म लगिदिउँला।
यो यसले पोल्छ क्या, पेट पनि काट्छ भरे, पेट पनि काट्छ होइन, अनि पोल्छ क्या।
होइन कि नाइ, म त मान्दिनँ।
प्लिज अब तिमीले माया गर्छु थाहा छ, म नि गर्छु, तर यो चाहिँ नखाऊँ ल प्लिज यार, नखाउँ क्या, कसम लास्टै छ क्या।
छैन भन्दैछु पिरो।
यो नि पिरो छ भने चाहिँ म यो बोर्डको फाल्छु खोसेर फालिदिन्छु नि फेरि, बुझ्यौ नि। छ्या पिरो झ्याउ।
यत्रो माया गरेर यत्रो पकाएर ल्याउँदा फेरि आजसम्म कसैलाई नै पकाएर खुवाएको थिएन कि यसरी मैले।
ल भयो ठिक छ, तिमीले माया गर्छौ, पकाएर ल्यायो खुवायो, टेस्ट पनि गर्यो, पिरो रहेछ होइन, ल ठिक छ, तिमीलाई नराम्रो सोचिनँ, यो चाहिँ अहिले बन्द गर्ने,
एउटा खानु अनि त्यसपछि बल्ल।
नखाने। माया त गर्छौ तिमीले जे भयो नि, तिम्रो सायद आज तिमीले चाहिँ नुन पनि खोर्सानी भनेर हाले जस्तो लाग्यो क्या मलाई, झुक्केर डबल पऱ्यो त।
हजुरले गर्छिन्न भन्ने बुझिहालेर। छैन कि पिरो नै छैन, मैले खाएन।
यो छोडा क्या भन नि, तिमी खुसी भयो? अब मलाई ती पिरो बनाएर मेरो यहाँ मुखै रातो बनाएर खुसी भयो।
त्यत्रो मेहनत गरेर पकाएर ल्याएँ होइन, केही भ्याल्यु नै छैन कि। अनि यस्तोले माया गर्छु भनेर पत्याउँछु म।
र कस्तो त्यो मान्छेलाई जाँडा ढ्याउ जस्तो ढ्याउ बनाइदियो यार पिरोले।
अब हेर मेरो पनि फोनहरू आइरहेको छ होइन, म पनि कति कामहरू छोडेर बाहिर थिएँ, अब कामहरू म्यानेज गर्दैछु। अब अरू यहाँ त हाम्रो फेस्टिभल पनि आइसक्यो नजिकै। अब यस्तो कुराहरू अब सोचौँला है। अब तिमीलाई म अहिले नि यस्तो उस्तो माया नगर्ने त भन्दिनँ, तर अब तिमी पनि ठिकै राम्रै होला हो के, तर मलाई बुझ्न देऊ न। एक्कासी आउने केटीलाई अँगालो मार्न खोज्ने, किस खान खोज्ने, फुल दिइहाल्ने, अब यो टाइपको चाहिँ माया मलाई ठिक लाग्दैन क्या। यो भनेको टिक्दैन क्या धेरै दिन। मलाई चाहिँ लङ लाइफको लागि चाहिएको हो नि त माया।
अब त म त होइन यस्तो लागिसक्यो कि म अब लाइफमा कहिले पनि माया लाउँदिनँ कि, म अगाइसकेँ यार।
त्यस्तै हुन्छ धेरै फ्लडिङ भएपछि। ओके ठिकै छ, मेरो नि हेर न फोन आइरहेको छ, म
भन्छन् नि होइन, जो राम्रो मान्छे हुन्छ त्यसले लाइफमा कहिल्यै माया पाउँदैन कि। म धेरै राम्रो सोझो भएर चाहिँ मैले कसैको माया नपाएको जस्तो लागिरहेको छ कि मलाई।
ठिकै छ, म तिमीलाई अब पछि कुरा गर्छु होइन। मेरो हेर न मैले त्यहाँ गोल्डहरू अर्डर गरेको थिएँ कि, मलाई यहाँ फोन आएको है छ, अब दसैँको सपिङ गर्नु पऱ्यो भन्ने सोचेर गोल्ड अर्डर गरेको थिएँ। अब म अलि उहाँहरूलाई कस्तो के भनेर चुज गर्नुपर्ने हुन्छ क्या, मैले यहाँ पिक्चरहरू पठाइरहनु भएको छ, पछि तिमी आऊ न त त्यहाँनिर सपमा, म तिमीलाई कल गरेर बोलाउँछु।
हुन्छ हुन्छ, तिमी भन्छौ भने त म तिम्रो लागि त जहाँ नि जान जे नि गर्न तयार छु नि।
अनि हेर न पैसा घिमिरेको सपिङ, दसैँको सपिङ कस्तो हुन्छ भनेर। ल अहिले म जान्छु ल, राम्रोसँग बस, टेक केयर, बाई।
अब ठिक छ, सपना पुरा हुन पाएन, अब विपना पुरा भइहाल्छ नि, के टेन्सन छ र होइन?
त्यो त हुने नै कुरा हो, बुढाबुढी भएपछि।
कहिले हुने त?
बुढाबुढी भएपछि बिहे गर्ने कुरा चाहिँ गर्दैन,
ए बाबा, बिहा गर्ने त अब तिमीलाई त्यत्रो फेरा लिएर बिहा गरेको दुनियाँले देखेको छ यार।
अनि खालि त्यही त्यही मात्र कुरा गर्छौ। ए त्यो बिहे भएन।
धुमधामले गर्छु नि बिहा, तिमी किन टेन्सन लिन्छौ भने? चाहन्छु नि मान्छे हो र, हिरो हो नि।
हो यार, हिरो अडिसन दिन जाऊ।
यहाँ मध्ये होइन, यहाँ मध्ये जतिजना पनि बिहा गर्छ नि होइन, त्योभन्दा ओभर एक्सपेन्सिभ बिहा हाम्रो हुन्छ क्या।
त्यस्तो एक्सपेन्सिभ बिहे नगर्ने क्या हामी चाहिँ होइन, जुन बिहे गर्ने खर्च हुन्छ नि, बिहे गर्ने पैसा हुन्छ नि, त्यो बिहे गर्ने पैसाले चाहिँ पुरा युरोप टुर हान्ने क्या।
युरोप हान्ने। हेर अब मैले त तिमीलाई अस्ति पनि होइन,
तर मलाई त्यस्तो धेरै एकदम धुमधामवाला ठुलो बिहे चाहिँ मलाई त्यस्तो गर्न मन लाग्दैन क्या। त्यस्तो म अरूकै बिहेमा गएर म आफै पाक्छु, अनि त्यही भएर आफ्नो बिहे पनि म त्यस्तो मलाई त्यस्तो मन पर्दैन, एकदम सिम्पल।
अब तिमीलाई एउटा कुरा भन्छु म होइन, तिमीले एक्सेप्ट चाहिँ गर है। जस्तै हुन्छ नि, अब तिमीले अस्ति नै तिमी आफै भन नि त, अस्ति नै त्यसो भन्दाखेरि त के त्यो ऊ थियो त, सात फेरा लिएर बसेको छ, त्यत्रो गरेको छ, अनि त्यो त तिम्रो अब के नाटक हो र?
अनि त्यो रेजिस्टर्ड छैन नि त, जाउँ न त त्यसो भए कोर्ट जाउँ, कोर्ट म्यारेज गरौँ, रेजिस्टर्ड गरौँ, जाउँ हिँडौँ जाउँ
ए बाबा जाउँ न, जाउँ जाउँ, म त अलवेज रेडी हो।
भन्ने मात्र हो।
तिमीले अब पत्याउ नपत्याउ, तिमीले विप्लवलाई भनेपछि हेर, मलाई चिन्ने मान्छेले चाहिँ त्यस्तो भन्दैन मलाई होइन। म मान्छे कस्तो छु भन्ने कुरा मलाई चिन्ने मान्छेहरूलाई थाहा छ होइन। त्यस्तो त्यो छैन।
भनेपछि मैले तिमीलाई चिन्दिनँ।
तिमीले चाहिँ अब होइन के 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 भन्छौ नि त, म चाहिँ राम्रो कुरा गर्न खोजिरहेको छु, तिमी यताउति यताउति भन्छौ। अनि थाहा छ अस्ति त्यो बिहा त्यो साथीहरू लिएपछि होइन, खास गरी अब बुढाले बुढीलाई होइन केही गिफ्ट दिनुपर्ने हो, त्यतिखेर केही पनि थिएन, हतार हतारमा गरिहाल्यो हेर होइन। अब गिफ्ट चाहिँ मैले तिम्रो लागि सरप्राइज भनेर केही लिएर आएको छु है।
हो, I love surprises.
Yes,
अस्ति जस्तो सरप्राइज चाहिँ होइन नि फेरि, त्यस्तो हो भने फेरि खान्छौ नि तिमीले, नाक साक भाँचिदिन्छु तिमीले।
होइन होइन, साँच्ची होइन, साँच्ची होइन। त्यस्तो त अब कहाँ सधैँ सधैँ हुन्छ त।
अस्ति जस्तै फेरि पुरा त्यो स्वेच्छालाई लिएर आइदियो होला फेरि सरप्राइज, पुरै सरप्राइज मलाई जस्तै भएको थियो।
छैन, त्यसलाई त सही लाग्यो। त्यो त पछि लगाइरहेको केटी छोड नि, त्यो काम छैन। अब त्यो आइरहन्छ।
त्यति बेला चाहिँ यस्तो रिस उठेको थियो नि कसम, दुवैजनालाई यस्तो ड्याङ ड्याङ टाउको ठोकाएर
अनि मलाई पनि ठोकाएको भएदेखि त अनि भोलि पर्सि तिमीले अनि कोसँग अहिले कोसँग हुन्थ्यो तिमी?
फेरि म विधवा हुन्थेँ।
अनि
त्यही त अचम्मै।
तिमीलाई म गिफ्ट होइन, सरप्राइज गिफ्ट चाहिँ म दिन्छु होइन, तर तिमीले चाहिँ होइन मैले नभन्दासम्म आँखा खोल्न मिल्दैन।
फेरि फेरि म आँखा खोल्छु। अस्ति यस्तै गर्छ, अस्ति यस्तै गर्नु ला।
किन हो? होइन, कसम होइन, तिमीलाई ट्रस्ट हुन्छ
त्यस्तो गर्छ भने कसम म उठेर हिँडिदिन्छु। म कोहीसँग मेरो झगडा गर्ने इनर्जी पनि छैन, जति लड्नु थियो लडिसक्यो, मलाई चाहिएन त्यस्तो हो भने चाहिँ।
हुन्छ। अस्तिको जस्तो भयो भनेदेखि तिमी उठेर हिँड्थ्यौ, त्यस्तो होइन।
ल त्यस्तो हो भने चाहिँ मलाई तिमी चाहिएन, ब्रेकअप साँच्चै हो।
ल ल,
ल
तर मैले नभनिकन खोल्न चाहिँ मिल्दैन।
ल
त्यो अलि आधी आधी यसो पिलिपिली खोल्न नि मिल्दैन पुरै।
पुरै ओके।
अँ ल
ल।
ल, चिन्ल नि त, मिल्दैन है खोल्न।
के हो यस्तो पारा? पुरै मान्छे मलाई गाह्रो हुन्छ हौ यो धुवाले।
तँलाई यसो सल्काएर मारिदिन्छु म।
कस्तो सल्काएर मारिदिन्छु मैले चाहिँ के गरेर मार्नलाई?
के गरिस् मेरो माया यस्तो किन छुटाइस् भन् त? तँले हानेर मारिदियो।
मैले गरे हौ। त्यहाँ बस, त्यहाँ बस न पहिला,
कसले गर्यो? त साला तैँले गरेर मेरो माया गुमाएँ मैले।
त्यहाँ धेर नझर्की बस पहिला,
कस्तो के गर्ने? झराइदिन्छु यसले म फेरि।
त्यहाँ बस भनेको।
मेरो माया के भएको छ भने मलाई मात्र थाहा छ। म केही नखाने मान्छे छिया छिया भएको छु, यहाँ चुरोट खान थालेको छु मायाले गर्दा।
त्यस्तो मायामा पुरै पागल हो।
मारिदिन्छु तँलाई म, मारिदिन्छु। तैँले कसैको माया देख्नु हुँदैन? हँ? मेरो हालत हेर्दा यहाँ म के भएको छु, केही नखाने मान्छे, जाँड रक्सी सब यो चुरोट समेत खाइसक्यो, मेरो सहारा बनिसक्यो। तैँले गरेर यस्तो भएको।
मैले के चाहिँ गरेर,
तेरो नाममा म अब सुसाइड गरिदिन्छु तेरो नाममा। तँलाई जेल हालिदिन्छु, 10 वर्ष तँलाई जेल हालिदिन्छु म।
मेरो नाममा मैले के गरेर?
बुझिस्?
नपार
बुझिस्?
के साह्रो साइको भएको हौ, पुरै पागल। के भएको?
विचार गरेर बोले फेरि।
कस्तो विचार गरेर बोल्नु मैले?
मेरो माया तैँले किन एउटा रोल गरेर छुटाइदिस् के मेरो माया? म यहाँ कस्तो हालत भइरहेको छु यहाँ, रक्सी खाएर जाँड खाएर म यहाँ थिरै नसकेको छैन अहिले।
के भएको? सम्हाल्न सक्दैन आफूलाई?
मायामा सम्हाल्न सक्छ? म कहाँ छु, यो कुन ठाउँ हो, कहाँ बोलाएको तैँले? हावामा आएको म यहाँ, त्यही पनि आइपुगेको छु यहाँ ठेगानामा।
प्रभु, त्यस्तो मायामा पागल हुनु राम्रो होइन के। मलाई कस्तो
म यसमा ठोकेर म रगत निकालेर मर्थ्यो।
ए किन बौलाको, किन बौलाको?
मरौँ म
म छु त, म छैन?
को?
कस्तो त को?
चोट त लागेन नि यहाँ, दुखो। ए
प्रभु, नसकिने यस्तो पागल के भएको?
यो के ल्याएको तैँले? खाम न यार,
मैले यो तेरै लागि भनेर लिएर आएको हो होइन।
खै दे न यार, खाम न।
त्यो चुरोट नखान मलाई मन पर्दैन क्या साँच्ची।
दे त दे, निकाल्न खाम दे
के साह्रो भएको के साह्रो भएको त यस्तो?
दे खाम। के ल्याएको? ओ मासु त्यति दे न। आहा कसम ओ खुवाइदिन्छ होइन, म एउटा खान्छु।
होइन, म खुवाइदिन्छु।
तेरो हातले खुवाएको मिठो हुँदैन छोड।
होइन, म खुवाइदिन्छु क्या। मैले खुवाइदिएपछि झन् झन् मिठो हुन्छ क्या।
ए चुरोट ल्याएस् किन?
मैले खुवाइदिएपछि।
सरकारले यो चुरोट किन्ने आइस्, चुरोट किन्ने आइस्, चुरोट सरकारले सरकारले
नखाने नखाने हुँदैन त्यो, नखाने क्या, अब राम्रो होइन क्या त्यस्तो गरेको। छोड न, के भएको त?
सरकारले हुँदैन।
हुँदैन, केही हुँदैन।
सुन न, मेरो ड्याडीले पनि छ नि होइन, मेरो ड्याडीले पनि पहिला मम्मीसँग लभ गर्दाखेरि छ नि होइन, बिहे गर्नुभन्दा अगाडि एउटा दामी साडी उपहार दिएको थियो अरे क्या।
ए हजुर।
अनि मैले नि अनि मेरो ड्याडीले दिएकै साडी होइन मम्मीले दराजमा राखिरहनु भएको थियो।
यसो सोचेँ अब त्यो साडी चाहिँ अब त्यहाँ थन्काएर राख्नुभन्दा तिमीलाई दियो भने चाहिँ टक्क तिमीलाई कस्तो राम्रो देखेला, साडीमा सजिएको हेर्न चाहन्छु क्या म।
मामुको साडी लिएर आएछु।
यस म तिमीलाई सजिएको हेर्न चाहन्छु क्या साडीमा, अनि कस्तो देखिन्छ त सुर्तीलाई साडीमा भनेर। अनि मैले टक्क तिम्रो लागि भनेर छ नि, यहाँ हेर
अबि
हेर है, यहाँ हेर पहन। फेरि पिङ्कहरू चाहिँ लास्ट मनपर्छ नि, दामी छ नि। पह साडीमा त होइन नि, साडीलाई सेट पनि चाहियो नि होइन। पह
बाफ्रे, हजुर त के हो
साडीमाथि चोलो कालो है। पह
के हो सब लिएर भए त
पह न, यहाँ कहाँ त्यतिले पुग्छ। पेटीकोट यहाँ हेर,
कहाँबाट आउँछ यस्तो?
कहाँबाट आउँछ यो त मम्मीको चोरेर ल्यायो, बुझ्यौ।
अबुई
अब हेर यो भयो होइन। त्यसपछि कानमा तिमीलाई टक्क साडी लगाइसके पछाडि झुम्का लाउनु त पर्यो नि सेट।
अबुई
ल हेर, अब हातमा छिनछिन त चुरा त बन्नु पर्यो। ल ल यसलाई अहिले मेरै अगाडि लाऊ, यहाँ मेरो अगाडि होइन, उता अत त्यहाँ फेर्ने ठाउँ कतै छ होइन, लाएर आऊ।
खोल्न मिल्दैन है मुसु।
साँच्चै? कति बेला त खै?
यो तिम्रो लागि,
So cute. आमा कत्रो ठुलो टेडी। I love teddy bear.
तिमीलाई ठुलै मनपर्छ नि त, तिमीले अस्ति नै मलाई भनेको थियौ नि त होइन, त्यहाँ गएको होइन सबभन्दा ठुलो यही साइज भनेर भन्यो। अनि तिमीलाई अब यो चाहिँ के भन भन्दाखेरि यसको नाम पनि दिप्लव हो है, घरमा लगेर यो सँग साथी होइन,
एउटा यहाँ छ टेडी, एउटा यहाँ छ, ट्याक्कै थोपडा म्याच हुँदो रहेछ टेडीसँग।
यसको नाम पनि होइन दिप्लव हो होइन। घरमा चाहिँ नि यसलाई अँगालो हालेर सुत होइन, मेरो याद आएको भयो होला होइन, मेरो याद आएन भनेदेखि त अब यसो गर होइन, तर मेरो याद आयो भनेदेखि चाहिँ होइन घरमा यसैलाई अँगालो मारेर मलाई सम्झेर सुत होइन।
कस्तो कस्तो स्मेल आछ
अच्छा।
त यो घरमै राखिरहेको लिएर आयो क्या हो तिमीले?
होइन होइन
तिम्रो रुममा राखेको स्मेल आइरहेछ यसबाट।
होइन होइन, पसल उताबाट लिएर आएको हो, अघि त्यो पानी परिरहेको थियो, अलिअलि यताउति त हिलो लाग्यो क्या, त्यो भएर।
आच्छा
त्यो त पानीको हिलो हो नि त यो।
च्यात्ते छ त, के हो? पल परेछ त। तिमीले कहाँबाट उठाएर लिएर आयो यार?
होइन ए बाबा,
तिमीले पक्कै यो घरमै राखिरहेको यो टेडीसँग के के गर्थ्यौ तिमीले? घर युज गरिरहेको राखिरहेको वाला टेडी तिमीले लिएर आयो।
यसले नि होइन, ए बाबा यो च्यात्यो थाहा छ तिमीलाई कसरी? यसले ग्रन्ज पेन्ट लगाएको हो।
त्यो हुँदैन। तिमी यही टेडी च्यापेर सुत्यौ जस्तो छ होइन?
अब ग्रन्ज पेन्ट लाए होइन, ग्रन्ज पेन्ट लगाएपछि अलिअलि यताउति यसो यसो गरे क्या, डिजाइन मैले नै बनाइदिएँ हो, स्टाइल हो यो।
अनि
अब आजकल यही चलाएको छ होइन,
मैला मैला छ, फोहोर फोहोर छ यार, फोहोर फोहोर छ, च्यात्या छ, स्मेल आइरहेछ यो पक्का।
के भन्नु यार अब, खै यति माया गरेर गिफ्ट लिएर आयो होइन, त्यसमा पनि कम्प्लेन छ क्या।
के पनि
अब
होइन, मान्छेलाई त्यो डाउट हुन्छ नि त। अनि
के को डाउट, किन के कुरामा डाउट? गिफ्ट भन्ने गिफ्ट हो नि यार। तिमीले त मलाई होइन, तिमीले 10 रुपियाँको पेन होइन, पेन हुन्छ नि, आधी मसी सकाएर दियो भने पनि म खुसी हुन्छु कि।
होइन कि तर कस्तो त्यो स्मेल आइरहेको होइन, दिप्लववाला स्मेल आइरहेको। अनि त्यसपछि अनि यहाँ
ए पख पख पख, अनि के दिप्लवको स्मेल आएपछि त राम्रो हो नि। त्यो ग्रन्ज पेन्ट हो, एकैछिन पख तिमीलाई म भन्छु।
पाल
अब यो त अब होइन, यस जस्तो भए त्यस्तै होइन, यो पर्फ्युम होइन, म त फेरि ब्रान्डेड मात्रै युज गर्छु होइन। अब नाम पढ न यहाँ के छ
डल्स गबाना।
होइन। अब यो तिमीले पनि एक दिन नुहाएन नि त, यसले पनि एक दिन नुहाएन क्या।
तिमीलाई सफा गरिदियो दिप्लव बाबाले।
कता कता ल
हाम्रो छोरा दिप्लव बाबा, हेर त दिप्लव बाबा ठ्याक्कै दिप्लव बाबा र तिम्रो थोपडा एउटै।
हाम्रो छोरा त हुनै बाँकी छ नि। यो त मोडल हो एउटा होइन।
तेरो हातको मिठो हुँदैन, म आफै खान्छु।
प्रभु,
कस्तो नमिठो बनाएर लिएर आयो क्या?
अहिले कस्तो नमिठो, यत्रो माया गरेर ल्याइदिइरहेको छु अझ नमिठो अरे।
तेरो हातको त के नमिठो।
मैले नखुवाइदिएर हो क्या आफ्नो हातले, मैले खुवाइदिएपछि मिठो हुन्छ झन्।
तेरो तैँले यसमा बिख हालिस्, के हालेर ल्याएछ?
माया हालेर ल्याएको छु यहाँ, झन् मस्त माया गरेर लिएर आइरहेको छु अहिले।
बोक्राको माया हाल्न ल्याइस्, के को माया हाल्न ल्याइस्?
त्यस्तो कुरा नगर्दा।
यो चुरो सल्का, यो मेरो सहारा सल्का, तँ यसले घोपेर मारिदिन्छु म।
अह अह, चुरोट नखा न, झन् तेरो राम्रोको लागि भनेको चुरोट नखा भने सुन्दैन।
चोट लिएर आएँ सल्का। तैँले मेरो राम्रो, मेरो माया लुटेर ल्याएपछि भुत्राको राम्रो, मेरो यो शरीर मात्र छ।
के भएको? यत्रो मान्छे अगाडि देखिनस्?
के हालेर ल्याएपछि यार भगवान्, मरेँ म यार।
म खुवाइदिन्छु।
मलाई मारी,
के भएको? के भएको?
म मरेँ, म मरेँ, म मरेँ। साला मेरो माया तँलाई शान्त मिलेको छ?
ओइ एकछिन एकछिन, मैले के बिगार्दैछु?
शान्त भयो तँलाई?
मैले तेरो राम्रोको लागि त म आइरहेको छु यहाँनिर,
यत्राको राम्रो गरिस्, मेरो माया तोडेर राम्रो गरिस्। मेरो हालत हेर यहाँ, तैँले गर यस्तो भएको। म के गरेँ?
मैले गरेर होइन है।
ए चक्कु ल्याए त म यसको नाममा
ओइ
तेरो नाम लेखेर म सुसाइड अहिले गर्छु। चक्कु कहाँ छ? खै चक्कु?
बस न है, बस भनेको किन बौलाको?
ए म बस्दिनँ, म घोपेर म तेरो नाम लेखेर मर्छु म।
के साह्रो बौलाको त्यहाँ बस भनेको?
के रे?
किन बौलाको बस भनेको?
ए
त्यहाँ बस न बस।
तँलाई आनन्द भयो मेरो माया तोडेर? हँ, जिन्दगीमा कसैलाई ट्रु लभ गरेको थिएँ बुझिस्? कसैलाई ट्रु लभ गरेको थिएँ?
मैले गरेर देखिस् तैँले?
कसले गरेको त? तँलाई त यसैले हानेर पनि मारे भने पनि मलाई रिस मर्दैन।
के साह्रो भएको हौ? रिस अलिकति कन्ट्रोल गर्न।
रिस कन्ट्रोल गर्नु कसको लागि गर्नु? मेरो माया छैन त कसको लागि भुटी मैले रिस कन्ट्रोल गर्नु?
के हो बोली?
हँ,
प्रभु,
मेरो माया, मेरो सुर्ती चाहियो मलाई।
हे भगवान, म छु त यहाँनिर हौ। के भएको? के भयो खै? किन बौलाको त्यसै?
मेरो टाउको दुःख आइज न, मालिस गरिदिए। टाउको दुख्यो आइज, मालिस गर्दैन, आइज
हे भगवान, यो मान्छे किन यस्तो भएको?
आइज न यार, मालिस गर्दैन, टाउको दुख्यो आइज न छिटो।
हो यतै बस्छु।
टाउको दुख्यो मेरो, मालिस गर्दैन,
यसलाई के भयो क्या? के भयो?
टाउको दुख्यो, मालिस, टाउको
टाउको दुखो?
मालिस।
किन बौलाको क्या यत्तिकै भएको त? म छु त, म यही छु, म छोडेर जाँदिनँ नि त।
ए मालिस गर्दै
कस्तो मान्छे हो, गरिदिँदैछु त, थिच्दिँदैछु त म।
आयो तिमी ओ हात झिक त, हात झिक न।
नाइ
मैले हेरेको छैन है तिमीलाई। हेरौँ न यार तिमी कस्ती भयो साडीमा सजिँदा।
ल हेर्नु,
यता आऊ त, यता निस्क त, तिमी यता आऊ नि, म आँखा खोल्छु ल।
अह
यसरी फर्केर त हेर्न मिल्दैन नि।
हुँदैन,
यता आऊ न, म हेर्न आतुर भइसकेँ के।
अह नाइ
त्यसो म यतिकै सुतेर बस्छु ल, म यहीँ निदाइन्छु सोच यस्तो गरेर। आउनु यता आउनु, यता आऊ त,
आउनु र
आउनु। आयो। ओ my God, क्या संस्कारी देखेको यार।
लाज लाग्यो।
यो हो नि त तरिका। यता आऊ त, लाज किन बाबा भने जस्तो। ल दामी, एउटा पख त, एउटा पख, एउटा फोटो खिच्छु ल। यो हो नि त संस्कारी भनेको क्या। तिमीलाई मलाई थाहा थियो कि तिमीलाई साडीमा बवाल देखिन्छ। ल एउटा भिडियो। कसम यार सुहाउँदो रहेछ यार, वान पिसमा त के हो र यो हो नि त। ल
सधैँ साडी लगाइन्छ नि त।
दामी यार, तिमीले सधैँ साडी लगाए नि हुन्छ क्या, तिमीलाई त अझ खतरा त साडीमै राम्रो देखिन्छ। सधैँ साडी ल ल। तर तिमीलाई म अझ यो योभन्दा खतरा किनिदिन्छु अब, टेन्सन नगर न।
अँ सधैँ कहाँ लगाएर हिँड्ने
बस यता बस न।
म त हजुरले लगाएर आउन भनेर मात्र लगाएको यो।
जाऊ त, म बस त, एउटा फोटो त्यो बसेर नै खिचिदिन्छु किन। यो फोटो त मैले अब मेरो वालमा बस्छ नि त होइन।
ए मैले लडेको।
चस्मा चाहिँ लाउँछु ल, किनभने अब मेरो नि लाउनु पऱ्यो नि त, तिमी साडी लाउने। ल एउटा पोस्ट। उहाँ कसम यार, रियल्ली राम्रो देखिया के, कस्तो दामी।
गफ लगाइराख्नु भएको।
गफ होइन के, पख न। उहाँ कसम मलाई फोटो खिच्नै मन लागेन, के विधि हो क्या यस्तो?
प्रभु, झन् अलिकति मान्छे रिल्याक्स हुन्छ, कुल डाउन हुन्छ, अलिकति फ्रेस हुन्छ भनेको के भएको?
ए लाइटर वेटर भनौँ न, लाइटर ल्याइदिनु न यार।
नखान भनेको।